हो दर्शकवृन्दहरू, अहिले बुहारी सिरियलमा अब साँच्चै नै कसैले नसोचेको मोड आएको छ, जहाँ राम र रामका श्रीमतीहरू मुना र कमला बीचको सम्बन्ध अब सामान्य झगडामा सीमित रहेन। त्यो त विश्वास, प्रेम र सम्मानकै परीक्षामा पुगेको छ। रामको व्यवहारले मुना र कमलाको मन चकनाचुर बनेको छ। घरभित्रै मौनता छाएको छ र हरेक सासमा पीडा लुकेको छ। दर्शकवृन्दहरू, के साँच्चै रामको मन बदलिसकेको हो त साथीहरू? के मुना र कमलाको वैवाहिक सम्बन्ध टुट्ने सङ्घर्षमा पुगेको हो त दर्शकवृन्दहरू? वा अझै पनि कुनै यस्तो सत्य लुकेको छ जसले यो सम्बन्धलाई फेरि जोड्न सक्छ? दर्शकवृन्दहरू, तपाईहरुलाई के लाग्छ? कृपया कमेन्ट गरिदिनु होला। र साथीहरू, यता राम भने आफ्नो श्रीमती मुना र कमलासँग 7 दिनदेखि एक शब्द पनि बोलेका छैनन्। यो मौनता सामान्य रिस होइन, यो त सम्बन्धलाई चिर्दै जाने गहिरो खाडल जस्तो बनेको छ। घरभित्रै हाँसो हराएको छ, विश्वास कमजोर बन्दै गएको छ र मुनाको आँखामा केवल आँसु र प्रश्न मात्रै बाँकी छ। दर्शकवृन्दहरू, अब सबैको मनमा एउटै डर छ, के रामले आफ्नी श्रीमतीहरूलाई टाढा धकेल्ने निर्णय गरेका हुन् त दर्शकवृन्दहरू? कि यो मौनताभित्र कुनै ठूलो आँधी लुकेको छ जुन सत्य बाहिर ल्याउन मात्रै बाँकी छ? बुहारी सिरियलमा आउँदा भागहरूमा अझै भावुक, पीडादायी र चकित पार्ने हुनेछ। हो दर्शकवृन्दहरू, अब आउने भागमा सम्भवतः के हुन्छ त छोटो चर्चा गर्नेछु। बुहारी भाग 265 मा सम्भवतः कथा अब शान्त होइन, निर्णयको चौराहामा पुगेको जस्तो देख्न पाइनेछ। यो पक्का सत्य होइन, तर कथाले लिँदै गरेको दिशालाई हेर्दा सम्भावनाहरू निकै गहिरा छन्। रामको 7 दिनको मौनता अब विस्फोटको नजिक छ। मौनता सधैँ शान्त हुँदैन, कहिलेकाहीँ त्यो जम्मा हुँदै गएको आक्रोश हुन्छ। भाग 265 मा रामले पहिलोपटक मुख खोल्नेछन् दर्शकवृन्दहरू। पक्कै पनि रामले यो मुख खोल्ने सम्भावना अझ एकदम कडा रूपमा प्रस्तुति हुनेछन्।